धनकुटाको पाखरीबास नगरपालिका 8 घामेका अम्बरबहादुर गिरी सरकारी सेवाबाट अवकाश पाएपछि अधिकांशले रोज्ने सुगम र सुविधा सम्पन्न सहरको जीवनभन्दा आफ्नै गाउँको माटो र कृषि कर्मलाई रोज्नु भएको छ। शिक्षण पेसाबाट अवकाश पाएपछि पनि उहाँ गाउँमै बसेर आँप, एभोकाडो, लिची, रुद्राक्ष लगायत 16 प्रजातिका फलफुल खेतीमा सक्रिय हुनुहुन्छ। करिब 18 वर्ष अघि गाउँमै बस्ने उद्देश्यले सुरु गर्नुभएको फलफुल खेती अहिले उहाँको अवकाश पछिको जीवनको मुख्य आधार बनेको छ। एक रिपोर्ट। सरकारी सेवा पछिको सेवानिवृत्त जीवन सबैले सहज रोज्छन्। सुगम स्थानमा बसाइसरी सुखमय जीवन बिताउँछन्। तर धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 8 घामेका अम्बरबहादुर गिरी यसको अपवाद हुनुहुन्छ। उहाँ शिक्षण पेसाबाट अवकाश पछिको जीवन समेत गाउँमै फलफुल खेतीमै बिताइरहनु भएको छ। गिरीको अधिकांश समय अहिले कृषिमै बित्ने गरेको छ। उहाँले बारीमा आँप, एभोकाडो, लिची, रुद्राक्ष सहित विभिन्न 16 प्रजातिका फलफुल लगाउनु भएको छ। उहाँको जागिरे जीवनपछिको दैनिकी यसैमा बित्ने गरेको छ। उहाँले स्थानीय सरस्वती माविमा प्राध्यापन गराउँदै गर्दा करिब 18 वर्ष अघि गाउँमै बस्ने उद्देश्यसहित फलफुल बगैँचा लगाउन सुरु गर्नुभएको थियो। अहिले जागिरे जीवनबाट अनिवार्य अवकाशपछि भने उहाँ पूर्ण रूपमा यसैमा लाग्नु भएको छ। तराईको सुविधा सम्पन्न सहरमा घर घडेरी त जोड्नु भएको छ, तर उहाँलाई घामे गाउँ अनि त्यही गाउँको कृषि कर्म नै प्यारो लाग्छ।
उत्पादन राम्रै हुन्छ सर।
हजुर।
हामीले चाहिँ बजारको व्यवस्था र यातायातको सुविधा नभएको कारणले यो आँपहरू असार साउनको सिजनमा पाकिदिन्छ। वर्षा यतिखेरै हुने हुनाले सर यहाँ चाहिँ अब त्यो पाकेको आँप पनि हामीले ठाउँमा पुर्याउन सक्दैनौँ। अब यहाँ चाहिँ अब उहाँ तराईतिर सम्बन्धित ठाउँमा 100 रुपियाँ केजीले आँप पाएनन् भने हामीले यहाँ 20 रुपियाँ केजी, 30 रुपियाँ केजी दिँदा पनि लाने मान्छे पाउँदैन र कोही कुहिएर फ्याँक्नुपर्छ सर, त्यो समस्या छ। अब यो मेरो आफ्नो लक्ष्यमा राम्रो सही ठाउँमा हामीले धरान इटहरीतिर पुर्याउन सक्दा यो मेरो बगैँचा सबै एभोकाडो, लिची, आँप, अनार पनि छ सर मेरो 5-6 झाङ। यसबाट चाहिँ वार्षिक आम्दानी भनेको चाहिँ लगभग औषधि उपचार गरेर यसमा लागि पर्दा 8देखि 10 लाखको आम्दानी वर्षमा हुने खालको बिरुवा मैले लगाइरहेको छु सर। अब यो बढ्दैछन्।
त्यसो त गाउँमा 2020 सालतिरै आँप भित्रिएको थियो। उहाँका काका स्वर्गीय कुलबहादुर गिरीले त्यति बेला विराटनगरबाट आँपका बिरुवा झिकाई धरानबाट डोकामा बोकाएर ल्याई घामेमा लगाउनु भएको थियो। त्यही कारण पनि अहिले अम्बरबहादुर घामेमा फलफुल खेती गर्न सकिन्छ भन्ने लागेर गाउँमै फलफुल खेतीतर्फ लाग्नु भएको हो। अहिले घरमा श्रीमान श्रीमती मात्र हुनुहुन्छ। 4 छोराछोरी रहेका गिरी परिवारका सबै छोराछोरी तराईतिरै हुनुहुन्छ। छोराछोरीले पटक पटक तराई आउन आग्रह गरे पनि आफूले सकुन्जेली यही कृषि कर्ममै लागिरहने उहाँहरूको भनाइ छ।
गर्दैछौँ र सकेसम्म यताउता गरो, खेत मान्छे सान्छे लायो गर्छौँ।
हजुर।
खेतीपाती त गर्दाखेरि हुँदाखेरि चाहिँ अलिक जाँगर पनि लाग्दो रहेछ। अब मान्छे लाएर आज यस्तो गर्नुपर्ने छ भनौँ, यताउता गरौँ, मान्छे बोलायो लायो, अब पैसा दिनु पर्यो होइन।
हजुर।
त्यो वाक्क चाहिँ लाग्दैन काम गर्दाखेरि।
हजुर।
अब छोराछोरी त नगर्नु, यो दुःख कति गर्नुहुन्छ भन्छन्, तर अब आफ्ना मनले मानेको छैन, गर्दैछौँ।
त्यसो त उहाँहरूको सिको गर्दै पछिल्लो समय गाउँमा फलफुल खेती गर्ने क्रम समेत बढेको छ। घामेमा बदामसहित धान, मकै, कोदो, जुनेलो लगायतको बाली मात्र हुँदै आएको थियो। तर पछिल्लो समय यो गाउँ फलफुल खेतीतर्फ अग्रसर हुँदै आएको छ।
हावापानीको हिसाबले भन्नुपर्दाखेरि हाम्रो गाउँ चाहिँ अलिकति पानी मौसम मिलेर परिदियो भने यहाँ जे चिज पनि हुनसक्छ। हाम्रो अमर सरको हकमा भन्नुपर्दाखेरि उहाँ धेरै साल अगाडिदेखि नै कृषि क्षेत्रमा चाहिँ लगानी गर्दै आउनुभएको पेसा, शिक्षक पेसाबाट उहाँले चाहिँ अवकाश भइसकेपछि लाई तीव्र गतिमा यो फलफुल खेतीमै उहाँ लाग्नु भएको छ। लगभग एक आर्थिक वर्षमा उहाँले फलफुलदेखि लिएर यस्तो तरकारी खेती गरेरै कम्तीमा वार्षिक रूपमा 10-12 लाख आम्दानी निकालेको हामीले देखिरहेका छौँ। उहाँले यसो गरिरहेको देखेर मेरो यो आफ्नै क्षेत्र, आफ्नै गाउँ भएको कारणले यहाँका अरू किसान दाजुभाइहरूले पनि तपाईँको आँपको बिरुवा, लिचीको बिरुवा, एमोकाड, नरिवल भयो लगायत यो दाना रुद्राक्ष भन्छ, त्यो दानाका बिरुवाहरू चाहिँ पर्याप्त रूपमा सबैले थपेर चाहिँ व्यावसायिक रूपले गर्ने हिसाबले अहिले यहाँका किसान दाजुभाइहरू चाहिँ त्यो ढङ्गले अगाडि बढिरहेको अवस्था छ।
घामेका स्थानीयवासी हेम गिरी। त्यसो त यो गाउँसम्म पुग्ने एक सुविधा सम्पन्न सडक समेत छैन। हिउँदमा दुःख सुख सडक सञ्चालन भए पनि मुख्य फलफुल फल्ने सिजन अर्थात् बर्खामा सडक निकै असहज बनिदिन्छ। सडककै कारण उत्पादन बजारसम्म पुर्याउन निकै कष्टकर हुन्छ। बजार पुर्याइहाले पनि महँगो ढुवानीकै कारण उत्पादन महँगो हुने गरेको स्थानीयहरूको गुनासो छ।